यो कहाँबाट भने म जवाब दिँदैछु।
मान्य सदस्यहरू आपसमा सवाल जवाफ नगरौँ, त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र मान्य मन्त्रीज्यू अगाडि बढ्नुहोस्।
एकछिन तपाईँ मान्यज्यू होइन, मान्य ज्ञानबहादुर साईजी पनि हुनुहुन्छ।
मान्य सदस्य आसन ग्रहण गरौँ।
मैले ढाँटेको होइन, मैले सडक विभागबाट जे पाएको छु। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको खर्च कटौती एवं छलफलमा भाग लिनुभएका जम्मा 47 मान्य ज्यूहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ माननीय अमरेश सिंह, माननीय प्रेम सुवाल, माननीय राजेन्द्र लिङ्गदेन, माननीय हृदयमान थानी, माननीय उदय शमशेर राणा जबरा, माननीय रोशन कार्की, माननीय प्रदीप पौडेल, माननीय बुद्धिमान तमाङ, माननीय चन्दा चौधरी, माननीय ध्रुव बहादुर प्रधान, माननीय बीना लामा, माननीय अर्जुन नरसिंह केसी, माननीय रघुजी पन्त, माननीय अमरलाल मोदी, माननीय सन्तोष परियार, माननीय प्रेमबहादुर आले, माननीय रन्जु कुमारी झा, माननीय अब्दुल खान, माननीय रेखा यादव, माननीय मोहन ठाकुर, माननीय प्रभु शाह, माननीय लालवीर चौधरी, माननीय डाक्टर प्रकाश शरण महत, माननीय गोकुल प्रसाद बास्कोटा, माननीय सुदन किराती, माननीय शिशिर खनाल, माननीय बिमला सुवेदी, माननीय दिलेन्द्र प्रसाद बडु, माननीय लीलानाथ श्रेष्ठ, माननीय दीपक गिरी, माननीय सूर्यबहादुर थापा छेत्री, माननीय माधव सापकोटा, माननीय डाक्टर चन्द्रकान्त भण्डारी, माननीय सुनिता बराल, माननीय दुर्गा राई, माननीय रामहरि खतिवडा, माननीय तारा लामा तमाङ, माननीय महेन्द्र राई यादव, माननीय तेजुलाल चौधरी, माननीय प्रभु हजरा, माननीय पूर्णबहादुर तामाङ, माननीय नारायण प्रसाद आचार्य, माननीय एन बहादुर शाही, माननीय महेश कुमार बर्तौला, माननीय रामकृष्ण यादव, माननीय बद्री पाण्डे र माननीय लीला देवी लिम्बू। जम्मा 47 जना मान्यजीहरूले भाग लिनुभएको जानकारी म सम्माननीय सभामुख महोदय मार्फत मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। होइन, मान्य ज्ञानबहादुर साईजी पनि हुनुहुन्छ।
मान्य सदस्य आसन ग्रहण गरौँ।
सभामुख माननीय सम्माननीय सभामुख महोदय, म केही कुरा पनि राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत म माननीय सजीहरूलाई के कुरा राख्न चाहन्छु भनेदेखि कि 2081 आसार 4 गते छलफलको क्रममा मान्य सजीहरूले राख्नुभएको कुरालाई म सुझावको रूपमा एवं सुझावसहित सकारात्मक रूपमा म लिएको छु। मैले कुनै अन्यथा रूपमा लिएको छैन। यद्यपि छलफलको क्रममा जुन कुराहरू उठ्यो, केही कुराहरू म सामान्य सभामुख मार्फत मान्य सहजीहरूलाई जानकारी गराउन चाहन्छु। उहाँहरूले बोलिसक्नुभएको कुरा सामान्य सभामुख महोदय रेकर्ड भएको छ र आज म जे कुरा बोल्दैछु त्यो पनि रेकर्ड नै हुन्छ होला। देशको प्रधानमन्त्रीको हैसियतमा र भौतिक पूर्वाधार मन्त्रीको हैसियतमा उहाँहरूले मलाई गर्नुभएको आलोचनालाई मैले अघि पनि भनिहालेँ, म सकारात्मक रूपमा लिएको छु। तर धेरै कुराहरू यस्ता छन् जस्तो केही मान्यज्यूहरूले पटक पटक श्रीमान श्रीमती श्रीमान श्रीमतीको कुरा उठाउनु भएको थियो। म मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने यो सम्मानित सदनभित्र कुनै पनि महिला सांसद, कसैको श्रीमती, कसैको छोरी, कसैको बुहारी, कसैको भान्जी भतिजीको नाताले यहाँ भाग लिइरहनु भएको छैन। उहाँहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा निर्वाचित भएर नै देशको सांसदको रूपमा उहाँहरू यो सदनभित्र बसिरहनु भएको छ। त्यसैले मलाई दुःख लाग्यो कि जुन प्रकारले हामीले महिला सङ्घीय सांसदहरूलाई श्रीमती भनेर अपमान गर्ने काम भयो, त्यो गर्नु हुँदैन थियो र आइन्दा भविष्यमा त्यस्ता कुराहरू फेरि नदोहोरियोस्। जति अधिकार हाम्रो पुरुष सांसदहरूलाई छ, उत्तिकै अधिकार यो हलभित्र बसिरहनुभएका महिला सांसदजीहरूको पनि छ। उहाँहरू पनि यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ। त्यसैले सम्मान लिनलाई सम्मान दिन सिकौँ। सभामुख महोदय, यहाँ धेरै कुराहरू आयो। यो कुराहरूको जवाब र यो बजेटको छलफलमा उठेका कुराहरूको जवाब दिन म गइरहेको छु। सम्मान्य सभामुख महोदय, ज्येष्ठ 15 गतेमा माननीय अर्थमन्त्रीज्यूबाट प्रस्तुत भएको बजेट वक्तव्य तथा वार्षिक विकास कार्यक्रम उप माननीय सांसदज्यूहरूले व्यक्त गर्नुभएको धारणा र छलफलमा आएका विषयहरूका सन्दर्भमा म आफ्ना भनाइलाई देहाई बमोजिम प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम म यस सम्मानित सदनमा आगामी आर्थिक वर्ष 2081-82 का लागि राष्ट्रिय योजना आयोगबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई प्राप्त बजेट सीमाभित्र रहेर बजेट तथा कार्यक्रम प्रस्ताव गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। भौतिकले प्रयास गर्दा गर्दै 44 भन्दा अगाडि बढाउन सकेन। यदि फेरि पनि टेन्डर गर्नुभन्दा पहिले यदि पैसाको व्यवस्था गर्न, यो एकदम महत्त्वपूर्ण सडक हो, यदि अर्थ मन्त्रालय तयार भयो भने हामीले त्यही अनुसार गर्छौँ, होइन भने 44 करोडको कम्तीमा 160 करोडभन्दा बढीको यो बहुवर्षीयमा जाने नै हो त म विश्वास दिलाउन चाहन्छु। टेन्डर लगाउने प्रतिबद्धता म जाहिर गर्न चाहन्छु। अब माननीय एन बहादुर ज्यूले जुन कुरा उठाउनुभयो सुर्खेत दैलेख डाँडाको, यसमा मैले सम्मान्य प्रधानमन्त्रीजीसँग कुरा गरेको छु, उहाँ पोजिटिभ हुनुहुन्छ। यसबारेमा सम्मान्य प्रधानमन्त्रीजीसँग अन्तिम टुङ्गो लगाएर यसमा के कति थप गर्न सक्छन् त्यसअनुसार गरिने बेहोरा म जानकारी गराउन चाहन्छु। 3 खण्ड जुन भन्नुभयो, यदि 3 खण्ड गरेर छिटो काम हुन्छ भने त्यही प्रकारको निर्देशन म सडक विभागलाई दिने विश्वास दिलाउन चाहन्छु। माननीय नारायण प्रसाद आचार्यजीले काली गण्डकी कहिलेसम्म पुरा हुने, सिद्धार्थ राजमार्ग बुटवल पोखरा कहिलेसम्म सम्पन्न हुने कुरा उठाउनुभयो। यसपालि छिटोभन्दा छिटो काली गण्डकी क्यारिडोरको प्रत्येक खण्ड सम्पन्न गर्नलाई हामीले बजेटको व्यवस्थापन गरेका छौँ। जुन अघि पनि मैले 1 अर्ब 90 करोड चान्चुनको कुरा उठाएको थिएँ। यसपालि कागबेनीदेखि कोर्लासम्म दुई खण्ड टेन्डरबाट पुरै पिच रोड गर्ने, कालो पत्र गर्ने टेन्डर निकाल्नुको साथै बाँकी खण्ड पनि हामी छिटोभन्दा छिटो सम्पन्न गर्ने विश्वास दिलाउन चाहन्छौँ। र अन्तमा मान्य बद्री प्रसाद पाण्डेजीले उठाउनुभयो बाजुराको सवालमा। स्वाभाविक छ, बाजुरा एउटा दुर्गम जिल्लाभित्र पर्छ, तर पनि हामीले बाजुरामा 95 करोड रुपियाँ, 95 पोइन्ट समथिङ हो, 95 करोड रुपियाँ हामीले यसपालि व्यवस्थापन गरेका छौँ बाजुरा जिल्लाको लागि। र जुन कम बजेट भन्नुभयो, जुन कम भन्नुभयो, यसमा बसेर छलफल गरेर कहाँ कहाँ कसरी गर्न सकिन्छ सम्बन्धित मान्यज्यू, हाम्रा त्यो डिभिजन हेर्ने, त्यो डिभिजन हेर्ने सम्बन्धित यसको जवाब म दिन्छु। म जवाब मैले कुरा सुनिसकेको छु। मान्यजी बस्नुभयो हुन्छ, म जवाब दिन्छु। यदि त्यो कम बजेट छ भने बसेर छलफल गरेर यसको समस्या समाधान निकाल्न सकिन्छ। किनकि मलाई थाहा छ बाजुरा, दार्चुला, जुम्लाहरू विकट जिल्ला हो, मुगु, मनाङ, मुस्ताङ, यो कहाँबाट भने म जवाब दिँदैछु।
मान्य सदस्यहरू आपसमा सवाल जवाफ नगरौँ।
एकछिन
त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र मान्य मन्त्रीज्यू अगाडि बढ्नुहोस्।
तपाईँ मान्यज्यू, ठिक छ, ठिक छ मान्यज्यू, मैले ढाँटेको होइन, मैले सडक विभागबाट जे पाएको छु त मान्यज्यू भोलि मन्त्रालयमा आउँ, भोलि त होइन पर्सि आउनुहोस्। यो 95 करोड अहिले मैले यो लिखित रूपमा तल छोडेर आएको छु। त्यो यदि गलत हो भने म सडक विभागलाई सोध्छु यो किन मलाई यो अङ्क पठाएको, किनकि म त
मान्य मन्त्रीज्यू तपाईँ एकैछिन अडिनुहोस्। मान्य दिलेन्द्र बडु, के हो संक्षिप्तमा राख्नुहोस्। विषय के हो? पहिला विषय के हो? केमा आपत्ति हो? केमा आपत्ति हो?
विषय के हो भने मैले सोद्धाखेरि दार्चुला तिङ्कर सडकको सेनालाई दिएको हिस्सा, त्यसको नाम तुषारपानी कोठेधार तिङ्कर सडक हो। त्यसका निमित्त यसपटक कति बजेट छ? गत वर्ष 14 करोड थियो। एक कुरा, त्यसको जानकारी जवाफ आउँदै आएन। एक दोस्रो कुरा, यो जुन बजेट शीर्षक छुट्याउने कुरा, यो 2080 असोज 8 गतेको निर्णयअनुसार अर्थ मन्त्रालय र उहाँको मन्त्रालय एकखेर बसेर भइसकेपछि पनि त्यो रोकियो। एक त्यहाँ के भएको हो भनेर हामीसित बस्न मन्त्रालयमा मान्य मन्त्री तयार हुनुहुन्छ कि हुनुहुन्न, यसबारे छलफल गरौँला। त्यसको लागि तयार हो भने उहाँले भन्नु पर्यो, हामी बसेर पनि हेर्न सक्छौँ। अर्थ मन्त्रालयका कारणले विलम्ब भयो कि उहाँहरूका कारणले भयो, यसलाई एक फेर छलफलको निमित्त उहाँ बस्न तयार हुनुहुन्छ, त्यति जानकारी चाहियो।
मान्य सदस्य आसन ग्रहण गरौँ।
ल
मान्य सदस्यहरू, हाम्रो निर्धारित कार्ययोजना अन्तर्गत अब जिज्ञासा मान्यजीहरूले छलफलको क्रममा राख्नुभयो, मन्त्रीजीले त्यसको जवाफ दिनुभयो, स्पष्टीकरणको लागि प्रश्न सोधियो, प्रश्नको जवाफमा चित्त बुझेन।
यस म जवाब
यहीँ दोहोरो छलफल गरेर यहीँबाट कहिले बस्ने, कहाँ बस्ने, के गर्ने भनेर टुङ्ग्याउने खालको प्रबन्धमा नजाउँ, त्यो प्रबन्ध होइन पनि। त्यसले गर्दा यहाँ बोलिएका कुराहरू, यहाँ उठाइएका कुराहरू, मान्यजीहरूले जे उठाइरहनु भएको छ ती सबै कुराहरू रेकर्डेड छन् र ती कुराहरू जिम्मेदारपूर्ण ढङ्गबाट अभिव्यक्त भएको हामीले मान्नुपर्छ र त्यसको आधारमा झुटो भयो कि सही भयो कि त्यो कार्यान्वयन हुन्छ कि हुँदैन कि भन्ने कुराहरू यहाँहरूले छलफल गर्ने, बहस गर्ने, कार्यान्वयन नगरे बापत के गर्ने भन्ने कुराहरू गर्न सकिने विषयप्रति म सबै मान्यजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले अब सवाल जवाफलाई यहीँ अन्त्य गर्दै मान्यज्यू अगाडि बढ्नुहोस्। मन्त्रीज्यू के हो राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, महाकाली करिडोरमा जुन सेनालाई कति रकम अहिले छुट्याएको छ भन्दाखेरि 9 करोड रुपियाँ हामीले छुट्याएका छौँ। तर सेनाले त्यो 9 करोड पुगेर उहाँहरूको करिब करिब 16 करोडको माग थियो। 16 करोड मात्र होइन, सेनाले यदि जति काम गर्छन् सम्पूर्ण भुक्तानी व्यवस्था मिलाउने म प्रतिबद्धता जाहिर गर्न चाहन्छु। अहिलेलाई हामीले 9 करोड रुपियाँ छुट्याएका छौँ। धन्यवाद।